नेपाली शाकुन्तल महाकाव्य सातौं सर्ग। सातौं सर्गमा शकुन्तला बालिका हुर्कँदै गएर परम रूपवती बन्नु अनि आफ्ना अनुसुया, चारु र प्रियम्बदा नामका सखी सहेलीहरू सँगसँगै वनमा खेल बहारमा लाग्नु इत्यादि गरिएका कथाहरू वर्णन छन्। यस सर्गमा इन्द्रवज्रा र उपेन्द्रवज्राको मिश्रित छन्द उपजाति, अनुष्टुप छन्द, वसन्ततिलका छन्द, शालिनी र स्रग्धरा छन्द गरी जम्मा 55 पद्यहरू रहेका छन्। आउनुहोस् सुरु गरौँ। सप्तम सर्ग, छन्द उपजाति। सानी उज्याली वन बालिकाती हालेर जादुमय स्वप्न जाले, बन्थिन् तरङ्गी पट भाँति भाँति, अनेक राम्रा मृदु भाव काती। हेर्थिन् बसन्ती कलिदार डाली, कल्लोल झैँ स्वर्ण प्रभातमा ती, आनन्दका पाउ छिटा उचाली, आनन्दका पाउ छिटा उचाली। दिन्छन् मुना पल्लव पुष्प ताली, विहङ्ग बोल्छन् रसिला कुराली, छन् बल्लरी नै उनलाई आली, चल्छन् हवाले मृदु अङ्ग चाली। कल्लोलले निर्मल नृत्यवाले, नाला बगेका गिरिकुञ्जभित्र, भाषा छ तोते नवपल्लवीय, बसन्त झैँ शब्द हुने मुनामा। रेखाहरूको नवकोपिलाको मुनाहरूका मृदु चालबाट, आकाशका सुन्दर मेघबाट, भाषा छ बग्दो तिनको अचम्म। जो भाव बन्छन् हरियार रङ्गी वसुन्धरामा नवरश्मिद्वारा, ती भाव राम्रा मसिना मिन छन् रेखिएका दिलमा नवीन। ते चारु प्यारी बनकी कुमारी आनन्दकी शासनमा हरियो, बन्थिन् कहीँ फूल कहीँ चराती, अलौकिका भास लिएर जाति। जो सिर्जनाको झलमल्ल ज्योति, सेतो भइराप बनेर मोती, निशा परीका घनकेश काला, भरि सधैँ झलमल छन् उज्याला। हामीहरू नाम दिएर तारा, जो हेर्दछौँ झलमल नित्य सारा, ती रत्न देखेर शकुन्तला ती प्रवाह लिन्थिन् कति भाँति भाँति। परीहरूले सपना दिएर मिठासको स्वप्न सुसार गर्थे, प्रभात तारा सुन तुल्य आशा, अनेक राम्रा दिलभित्र भर्थे। उषा उज्याली घनकेशवाली, सुवर्ण वातायन बीच बत्ती, बाली जसै स्वागत अंशुमाली, भन्थिन् हवाभित्र सुगन्ध हाली, भन्थिन् तिनी स्वर्ग खुल्यो मुमाको, गुलाफ बारीहरूको सुगन्ध, सुँगेर बग्दी सुनमा सुगन्ध। वसन्ततिलका छन्द। ऐना समान हलपी जलतुल्य साफ, निष्पाप शुद्ध दिलमा नभएर ताप, मानौ त्यसै छ प्रतिबिम्बित हेर स्वर्ग, आनन्दको सुन सुगन्ध लिएर झल्की। नाला समान तिनका पद नृत्य गर्छन्, चाञ्चल्यको सरल सुन्दरता लिएर, जान्छिन् जहाँ शिशु घुमी मृदु कलकलाई, फुल्थे त्यहाँ कुसुम नृत्य गरी रमाई। जादु निकेतन समान समस्त विश्व, निकेतन घर, जादुको घर जस्तै संसार, जादु निकेतन समान समस्त विश्व, आनन्दको छ जसको गहिरो रहस्य, जो रूप रङ्गहरूको छ अनन्त टुना, त्यो बाल निम्ति छ अरू सब दुःख भन्छन्। जो साधुले भजिरहे युगसम्म लाखौँ, जो भाव दुर्गम सधैँ छ सरस्वतीको, जो भोग छ ईशपति बाल बनेर आई, त्यो भाव क्या सुलभ दिव्य छ हाई हाई। पन्ना छ पल्लव जहाँ जब बन्छ मोती, मिठो कथा छ विदुको मुख दिव्य रोटी, भाषा बुझिन्छ खगको अनि नाटकीय, त्यो बाल्य स्वर्ग छ अहो सहजै स्वकीय।
जो पात एक महलै सरी दिव्य ठानी, बन्छिन् अनन्तसित गदगद दिव्य रानी। नानी जहाँ जलदले छ झमक्क चारु, आनन्दका महल हुन् शिशु नै फुलेका। छन् प्रौढ भाव उनमा मनमा मुना झैँ, स्वप्ना छ प्रौढ विपना मृदु कल्पनामा। ती रङ्ग रङ्गहरूमा दुनियाँ बनेर बिग्रिन्छ फेरि नभता लिन चारु हेर। बोल्छन् प्रबाल तरुका उन साथ सुस्त, खोलेर ओठहरू सुन्दरता प्रशस्त। संवाद बीच दिल शैशवको छ मस्त, अजमेर उत्तर अनेक सुनाउँछिन् ती। देखेर ऐक्य सब रूप र रङ्गभित्र, जो भाव टिप्दछ कुरा मृदु आँकुराको, मिठोपनासँग रमाउँछ भित्र छाती। त्यो भाव लाग्छ अझ क्यार कि स्वर्गमाथि। निर्जीव छैन तटनेर शिला सलक्क, जो हुन्छ चारु लहरी जलको झलक्क। त्यो गर्छ भाषण मनोहर कलकलाई, आनन्दको मुटुसितै लय नै मिलाई। विश्वासको मृदुलता जुन हो मुना झैँ, जो नित्य हुन्छ हरियो सुरबागभित्र। खस्दैन आँधीहरूबाट ढलेर जाँदा, ठुला महिरुह यिनीसँग त्यो छ भित्र। आधार दार सुकुमार विचार धारा, सौन्दर्य सारसित लिन्छ अडान दिव्य। देखेर मूर्ति प्रभुका सब रूपभित्र, आनन्द झैँ मधुर ज्योति लिने विचित्र। आनन्दको मधुर ज्ञान अनन्त निल्ने, जो हुन्छ साधु ऋषिमा सहजै नमिल्ने। पृथ्वी समस्त कन हाल्दछ दिव्य जाली, जादु समान मृदु गुह्य प्रभा निकाली। आँखा अनन्तसित गर्छ कुरा चमक्क, धप्किन्छ दीप दिलमा क्षणमै धपक्क। बन्छन् कथा सरसतासित चारु छन्द, ती शान्त शुद्ध मुटुमा लयदार गन्ध। जो व्यास हुन् शिशु थिए शिशुलाई सारा, त्यो दिव्य भाव सब हो शिशु चारु धारा। झल्किन्छ त्यो प्रगतिमा सुरगुह्य झल्ल, जो भावमा विबुध छन् शिशु छन् त्यही नै। पाउँ म त्यो मधुरता यदि आज थोर, बन्थे परी विबुध स्वर्ग नलाई बेर। विबुध देवता जो कल्पना छ खदिलो प्रकृति प्रभाकी, विश्वास साथ सब विश्व उराज गर्छे। हामी त्यहाँ मधुरिमासित स्वर्ग पाई, पूजा गरेर दिलले जल साथ हेर्छौँ। छन् बाल नृत्यहरूले सब स्वर्ग टम्म, कल्पद्रुमादि जसमा लटरम्म फल्छन्। बिग्रिन्छ प्रौढहरूको जब बुद्धि सारा, वर्षिन्छ हेर जगमा प्रलयाग्नि धारा। त्यो कालमा शिशु अविकृत शान्त हाँसी, रोक्नेछ क्यार गति कारणको विनाशी। त्यो इन्द्रको धनु पछाडि दगुर्न खोज्ने, देखेर सत्य खँदिलो नभ बीच उँचा। जो भावको गति छ त्यो यदि आज पाऊँ, एउटा नयाँ निगम यो जगमा बनाऊ। खेले कुदेर छरिता पद साथ नाची, हाँसेर हेर जगतैकन यो उदासी। आह्लादको रस भरौँ कि भनेर ईश, आए बनेर शिशु गर्न सुचारू लीला। यो दुःखको जलधिमा यदि मिल्छ एक, आनन्दको लहर रश्मि प्रसन्न चारु। तारा कतै छ तममा यदि जिन्दगीको, त्यो बसन्त मुजुरा शिशुता शिखारू। सानी शकुन्त सगिनी हँसिली भएर, पन्छीहरूसँग मिलिकन बार बार। उड्थिन् सुवर्ण नभमा सुप्रभात भित्र, रङ्गीन पङ्ख मनमा फिकले विचित्र। देखिन्छ ईश्वर त्यहाँ शिशु छन् जहाँ, श्रीकृष्ण छन् ऋषि कुनैकन पातमाथि। चिल्लो हरा मृदुलता नव पालुवाको, पाएर ईश्वर बसे शिशु रूप बन्छन्। यो कोपिलाकन सुगन्ध दिने जरामा, हो स्वर्ग हैन जलरश्मि यहाँ धरामा। त्यो शब्दको मधुर तान थियो चरामा, तोते मिठास अझ छैन कि स्वर्गमा नै।
यो काँचको घर न हो बहुरत्न छाना, छन् इन्द्रका धनु विभूषण रङ्ग नाना। प्रत्येक रश्मि रविको पनि हुन्छ झल्ल, त्यो कल्पना अझ छ रङ्ग दिने झलल्ल। के फूल हुन् र कविजी जग सिर्जनाका, आदर्श रूप दिलका मृदुगुह्यवाला। मेरा निमित्त शिशु नै सब फूललाई, जित छन् सुगन्धमय जीवन दिव्य पाई। ती अप्सरा र नृपकी दुई अंशवाली, पृथ्वी र स्वर्ग कन साथ लिएर घुम्छिन्। आनन्दलाई ऋषिको तपको गिझ्याई, आनन्द तुल्य खदिलो नव स्वर्ग लिन्छिन्। दाढी सफा सकल ज्ञान छुने हिलाई, नानी भनेर जब कण्व फुकार गर्थे, नानी दुवै चमकले दुई स्वर्ग तुल्य हेर्थे मनोहर बनी ऋषिमा प्रफुल्ल। त्यस्ती जुहार घरमा हँसिली हुनाले, टुना समान छविदार गयो अँधेरी। दारिद्र्य नै धन भयो र कुबेर हाँसे, लक्ष्मी बसिन् अब मिलेर सरस्वतीमा। ती गौतमी पनि बनी जननी तिनैकी, शिक्षा अमूल्य दिलको सब स्वर्ग भन्दा मिठा प्रभावहरूका अब आज पाई छन् मस्त गीत रसिला उसमा सुनाई। मारेर सुस्त ठुङ्ग मस्त हुँदी ठिटीका, मुद्रा मुनासरी सुकोमल केशमाथि। ती बाललाई पृथ्वी जननी बनेर बुढी लुटुक्कसँग फूल बनाई लिन्थिन्। राम्रा कथाहरू सुनि ऋषि कण्वबाट राम्रो लिएर शिशु चाल रमाइलोले ती कल्पना सरी भइन् रसिली सजीव, देखेर झल्ल सब जो ऋषि थोर देख्थे। एउटा थियो घर विषय मृग सानो बच्चा, कच्चा उमेर दुईको अब प्रेस सच्चा। बढ्दै गएर दुई साथ बसेर वार्ता गर्थे, बुझेर मृग शावक दङ्ग पर्थ्यो। तारा विभातहरूका सरिएकली भई, विभात प्रकाश, एकान्तमा मृदुमुखी पनि हाँसिदिन्थिन्। एउटा प्रभा सुनहला तब विश्वामित्र स्वप्न समान नवजागृत बन्न जान्थ्यो। अनुष्टुप छन्द। अनसुया तथा चारु अर्की एक प्रियंवदा, खेल्थे साथी भई तीन आँगामा पुष्प झैँ बनी। रानी पारी तिनैलाई ताजा फूल बनाउँदै सिँगारी नाच्दथे आफू मानौ विपिनका परी। वसुन्धरा कतै नाच्थे कतै छमछम छना नना, पुष्पका तालमा नाच्थे सुखतुल्य सबैजना। बिहा गरेर ती खेल्थे चारु राजा बनिकन, रानी शकुन्तला बन्थिन् प्रजा बन्थे अरू जन। शालिनी छन्द। यस्तै लीला बाल्यमा चारु खेली, मिठो पाई सौख्य जस्ती हवेली। चोरी गाना मालिनीका उज्याली, बढ्थिन हाम्री अप्सरा रूपवाली। जुनै जुनैबाट मानौ कुदेकी, फुलै फुलैबाट मानौ बनेकी। राता गाला दीर्घ आँखा उज्याला, विश्वश्री झैँ प्रातमा चारु चाला। बढ्थिन् हाम्री बालिका दिव्य राम्री, तोते बोली अप्सरा शब्द घोली। झुप्रोलाई एक थुप्रो जुहार, जस्तो पारी रूप भारी कुमारी। स्रग्धरा छन्द। नाच्दी कुद्दी उज्याली चपल मधुर छन् बोल तोते तरङ्गी। बढ्थिन् ती मालिनीका तट निकट हुने भावमा दिव्य रङ्गी। सङ्गी पन्छीहरूकी मृग शिशुहरूकी तारकामा उमङ्गी। रङ्गी रङ्गी अनेकौं मृदुलयहरूमा बग्दछिन् चित्त गङ्गी। ढङ्गी ढङ्गी तरङ्गी रङ्ग रङ्गहरूका खेलमा चित्त बङ्गी। उल्लङ्घी ती कहिले जनक वचन नै जो छ क्रीडा प्रसङ्गी। इन्द्रेणी रङ्गभङ्गी लहडहरू विषय खोज्न कि स्वादु सङ्गी। रङ्गी चङ्गी विहङ्गी सरी दिन दिन नै बढ्दछिन् चित्त चङ्गी। भाषा तोते छ मेरो अधखिल अधरा अन्धकारै छ भित्र, त्यस्ती मिठी उज्याली विहग शिशुसँगै दाजिँदा आज भित्र। जो जो लेखे सकेको कनिकुथीसँगको यो विषय केही विचित्र, झल्का पाए उज्यालो नजर दुई यसै चिम्लिनुहोस् भूलभित्र। जो जो लेखे सकेको कनिकुथीसँगको यो विषय केही विचित्र, झल्का पाए उज्यालो नजर दुई त्यसै चिम्लिनुहोस् भूलभित्र। जय होस्। यो सातौं सर्ग समाप्त भयो। यसमा सानी नानी शकुन्तला हुर्किँदै गएर अत्यन्त रूपवती बालिका बन्दै गइन् र आफ्ना साथी सहेलीहरू अनुसुया, चारु र प्रियम्बदाका साथमा वनमा खेल बिहारमा लाग्न थालेको कथानक वर्णन गरियो। आउनुहोस् अब आठौं सर्ग। यो सर्गमा शकुन्तलाको बाल्य जीवन, सखीहरूसँग ख्यालठट्टाका क्रममा सखीहरूद्वारा राजा दुष्यन्तको रूप र गुणको प्रशंसा अनि शकुन्तलासित बिहे गर्न उनी वनमा आउँछन् भन्ने ख्याल ठट्टा, त्यसैगरी शकुन्तलाको अन्तर्मनमा त्यस ठट्टाको प्रभाव र परिणामस्वरूप तिनको दुष्यन्त दरबार विषयका अनेक थरीका सपनाहरू आउनु जस्ता कुरा कथानकको वर्णन पाइन्छ। आठौं सर्ग इन्दिरा छन्द, शार्दूलविक्रीडित छन्द, मालिनी छन्द, वसन्ततिलका छन्द, वियोगिनी छन्द गरी जम्मा 40वटा पद्यहरू यसले लिएको छ। आउनुहोस् अष्टम सर्ग सुरु गरौँ। इन्दिरा छन्द, यसलाई कनकमञ्जरी अथवा अपराजिता अथवा ललिता पनि भन्ने चलन छ। विपिन बीच छन्ती शकुन्तला, कुसुम कोपिला कान्त कुन्तला, चपल चालकी दीर्घलोचनी, ललित लालिमा युक्त मोहनी, बदन बान्किलो हास्य सुन्दर, विहग गानकी मञ्जु मन्दिर, रंग प्रबालका ओठ पातला, दश वसन्तकी दिव्य पातला। स्वरूपको वर्णन। सलिल केलीकी कान्ति झलझल, मधुर गानकी मूर्ति कलकल, मृदु गुलाबमा शीत बिन्दु झैँ, पतित झिलमा चारु इन्दु झैँ, चपल बीची झैँ तीर चुम्बिनी, दिव्य कान्तिले मुस्किँदी तिनी, मधुर चालकी छन् स्वतन्त्रता, विपिन बालिका केलीमा रता। ललित चालले लोल मञ्जुला, सरल शान्त छन्ती शकुन्तला, हरिण नृत्यको फुरफुरेपना, रङ्ग कोपिला बीच चल्दथ्यो। कुसुम पङ्ख भई मिष्ट बोल्दथ्यो, विगह फुल भई शान्त फुल्दथ्यो। प्रकृतिमा मिली नाच्न आँगन, पहर आठ छन् चञ्चले क्षण। बालकेलीको स्वर्णकाल छ, बालकेली बाल्य खेलहरू, प्रौढको जगत धुली जाल छ। आहा, बालकेलीको स्वर्णकाल छ, प्रौढको जगत धुली जाल छ। जनक भावले भू प्रकाशित, नवसिंगारले हुन्छ भूषित। छर अनन्तमा खेल्नको मन, रङ्गमञ्च भो स्निग्ध प्राङ्गण। अब निछन् भुरुङ व्योम झिलमिले, चपल गानमा तारका बसे। कुदर खेल हे वन्य बाल हो, मधुर गानले स्वर्ग बन्छ रे। सत्य फुल्छ रे हिल्छ चल्छ रे, मधुर सानमा खेल्छ डुल्छ रे। नवसिंगारकी छन् वसुन्धरा, रवि भजी रिङी नृत्य अप्सरा। लय र तालमा तारका परी, हृदय कन्दरा बस्दछन् भरी। भ्रमरभित्रको मिष्ट भुन भुन, छुनुहरा जगत नाच्छ रे यहाँ। जनक सुन्दछन् बन्न गदगद, सृजन माधुरी बीच षट्पद। सबल सिर्जना ईशले गरे, किन त बालका नृत्य हेर्न रे। सुखशिलाभरि फुल्छ जिन्दगी, पैर पाउँदै नृत्य गानको। कुसुम ओठमा नव्य नाद छन्, छरितु नृत्यका पाठ बन्द छन्। स्वप्न बान्किने बोट झैँ बनी, किरण केलीमा फुल्छ जिन्दगी। भावना मिली बढ्न फुल्नको, मधुर वासना पाउँछिन् तिनी मृदु प्रियंवदा चारु चञ्चला सखी तृतीयती द्वेषहीनता। मृदु शकुन्तला छन् चतुर्थ यी दश वसन्तकी कान्त कुन्तला छनन छन्न छन् छम्म छम्ममा जल छचल्किने शस्य तीरमा। मधुर कुञ्जमा जुन छर्किँदा जम्म झाँगमा पत्रपुञ्जमा विपिनका परी नाच गर्दथे सरस रङ्ग भई पत्र हेर्दथे। छलल छल्ल छल छाल गर्दथे टल टल टपल चन्द्र झर्दथे। पुलिन सद्दछन् नृत्य बादथे कथन भज्दछन् क्या रमाइला। यस्तै खेल कुरा गरी बसिरहे ती मालिनी तीरमा आफ्ना स्वप्न अनेक शब्दहरूमा मिठा सुनाइकन ऊँचा चन्द्र मुहारले मुसु मुसु सौन्दर्य छाइकन सुन्थ्यो स्वादु कुरा जगत सब बनी क्या चाँदनीको वन। ती साना मसिना झिना मृदुमुना टुना कुरा गनगन बोकी स्वादु स्वना नदी सब कुना भर्दै मी गुनगुन जुनेली जल झन्झने लहरली आनन्द भई दोगुना। पार्थिन वीर प्रसूनका छुनमुना रत्नार्णवी कामना। को दुष्यन्त शकुन्तकी सखी त्यहाँ सोध्थिन् सफा चाखले राजा रूप प्रतापकार गुणका छन् सन्तका पालक। ती दुष्यन्त दिगन्त कीर्ति दिलका छन् कान्त ती शान्त छन् फिर्दै प्रान्त र अन्त अन्त जगमा बासन्तीका बासना। भन्दै चारु भइन् हलक्क अलिकै चाँडै बढेकी ठिटी आनन्दे शिशु सात नन्दन कुनाका बीच सौगन्धका फुल्दो कुडमल तुल्य छन्द तिनको गर्थ्यो सुगन्धे कुरा। दुष्यन्त प्रभुका अनन्त यशको जो सन्त पाल्ने थिए। हात्ती छन् सुनका छुने गगन रे बाबै सिगारीकन चढ्छन् रे अनि इन्द्र नै थरहरी काँपेर झुक्छन् अरे। सारा सागरका जुहारहरूका छन् हार रे सुन्दर मिठा बाग फुली बिहारहरूका छन् रम्य रे मन्दिर। छन् चाँदीहरू चन्द्रतुल्य ढुकुटी झलझल गरी झल्कने रातै हुन्न अँधेर रे महलमा हुन्नन् अमा नै अरे अमा औँसी। हिरा स्वच्छ भरी भराउ घरमा इन्द्रेणी झैँ पर्छ रे खोलामा पनि बग्छ रे सुन झझल झल बालुवा तुल्य रे। रत्नै फल्दछ रे अनेक रङको सारा बगैँचाभरि छाना नै सुनको अरे गजबको आँखा यहाँ चम्किए गर्छिन् सानो दुवै समुच्च करले आकाशभन्दा पनि ठुलो रे सुनको बिहान सरीको झलझल उचा रम्य रे। भन्दा चाख लिएर चन्द्रबदनी हेर्छिन् महान निरमा त्यो अत्युक्ति सुनेर चन्द्रनभमा मुस्काउँदा छन् मृदु हाँसिन् सत्वर मालिनी तरलता तारङ्गती बालकु टिप्दै गुनगुन साथ सत्य सब हो जस्तो गरी जुनमा। बुढा छन् त तिनी सफा लहरिँदो दाढी यहाँ लुर्किने बुढा छन् त तिनी सफा लहरिँदो दाढी यहाँ लुर्किने हाम्रा कण्व पिता समान भएका सारा कुराका धनी। जो सोधे पनि भन्न तत्पर बनी गर्ने तपस्या पनि आँखा बन्द गरी बसेर जगतै देख्ने खुलस्तै पनि। भन्छिन् एक छ ओठमाथि उनको जुगा त मुसलो सखे हाम्रो उम्री दिँदैन क्यार यतिले खिलखिल बने ती सबै ती बस्छन् दरबारमा झिलमिली आनन्दका सारमा रानीलाई दिई जुहार कतिका हिराहरू हारमा। भारी हुन्छ सिँगारका झिलमिली हिरा सितारा भरी पाए नित्य तयार मिष्ट गठिला नाना परिकारती धपकादार जुहार झलमल गरी बस्छन् नचाए परी मिठा तार सितारमा नित गरी झङ्कार लाखौँ थरी। त्यस्तो के अनि चारु लौ न म सुनु के के अरू गर्दछन् भन्दै प्रश्न उठेर नेत्र दुईमा क्या मोहनी भर्दछन्। ती देख्छिन् सपना बनाई विपना छायासितै जुनको। रानी भन्न सुयोग्य छेउ जब सुनिन् झस्किन पुगे झैँ कहाँ। ती राजा जब आउँछन् सखी यहाँ गर्छन् बिहा छाँटले। तिम्रा साथ शकुन्तला अनि तिमी रानी बनी सुन्दरी। छाना नै सुनको जुहारहरूको प्रासादमा सुन्दर। प्रासाद दरबार। छाना नै सुनको जुहारहरूको प्रासादमा सुन्दर। बस्ने छेउ सखी चाकरी सब गरी लिन्छौ बुझ्यौ चामर। भन्थिन् ती प्रिय बात मिष्ट रसिला बोल्ने ठिटी साथकी। जाऊ धुत्त नकच्चरी यति भनी फर्किन परी सुन्दरी। जाऊ चारु तिमी त आरु सरी छौ तितो बियाकी गुदी। जे जे आउँछ चित्तमा भनिदियो खै हेर तिम्रो गिदी। गर्दै गर्दिन है बिहा म त सधैँ कन्या बनी बस्दछु भन्दै ठुस्स परी विहङ्ग सगिनी तर्केर फर्किदिइन्। चिसो वायु हरा प्रशाख तरुमा लाग्यो गरी सिरसिरी। चिसो श्वास समान त्यो विपिनको आयो बढी सरसरी। ठन्डा भो अमृत प्रकाश तटमा आनन्दको पावन। उठ्छन् ती अब बालिका घर हिँडु भन्ने गरी भावना। मालिनी छन्द। यति पछि हिँडिहाले ती उज्याला मुहार पयर प्रकृत चाला नृत्य गर्दा समान। तरुवर मनी राम्रा जुनले भासमान छिरबिर भुइँ बुट्टा राहमा झलमलिन्थ्यो। शार्दूलविक्रीडित छन्द। आयो हेर कुटी नजिक तिनमा मानौ अँगालो दिन। पुष्पै तुल्य हुँदो प्रफुल्ल वनमा पर्दा हँसिलो प्रभा। जुनेली सुर पुष्प सुन्दर सफा मानौ छ फुल्दो त्यहाँ। बासना नै जसको छ शान्ति रसिलो आनन्द नै रूप छ। हामी हौ प्रथम प्रभा प्रकृतिका सर्वस्व जादुगरी। टुना चारमुखी महानृपतिका आनन्दकारी गरी। हामी दिव्य कला अनन्त सुखका बुट्टा छिना सूक्ष्मका। थोरैमा जति छन् उनी अरू कहीँ छैनन् उज्याला हरि। आऊ नानी शकुन्तला किन तिमी बस्छौ अबेरै तक। यस्तो बेर गरी नआउनु बुझौ राका चकोरी सरी। ठन्डा सत्तु भयो यहाँ छ गहुँको जौ हुन्छ ठन्डा अति। रातिसम्म बसेर जुन तटमा लाग्ने छ रुघा कति। सुन्दी शब्द शकुन्तला शिशुपना बाँकी रहेकी अझ। कस्तो रात सफा छ हेर्नु त हवस भन्छिन् दुवै हातले। बुढा हात मुसारी घुगरमा ती बान्किला माथमा। भन्छन् रात सफा भएर न त्यहाँ छन् खान केही पातमा। फाँको सत्तु लगाउँदी बदनका कुना सफा पार्दछिन्। छोटी भइकन खान थोर भुइँमा सेतो झरी झार्दछिन्। पुछ्दी फेरि यसो मुहार करले पानी पिई कलकल। ती बल्दी सुषमा बसन्त बनकी के चाँदनी झार्दछिन्। यति बाद सुतिन् शकुन्तला सपनामा वनमा परिसँग। सुनको दरबारमा उडी कन हेर्दी नृपकीर्तिका रङ्ग। मानौ छ एक सपना मनको मलाई आउन रङ्ग विपनातिर सत्य हाई। हुन कालिदास कवि नै कि त व्यास आई राखुन समस्त पद चित्रणमा सफाई। हुन कालिदास कवि नै कि त व्यास आई राखुन समस्त पद चित्रणमा सफाई। आठौं सर्ग सकियो। यसमा शकुन्तलाको बाल्य जीवन, सखीहरूसँगको ख्यालठट्टा, राजा दुष्यन्तको रूप र गुणको प्रशंसा सँगसँगै शकुन्तलासित बिहे गर्न उनी वनमा आउँछन् भन्ने ठट्टा अनि शकुन्तलाको अन्तर्मनमा त्यही ठट्टाको प्रभाव र परिणामस्वरूप तिनको दुष्यन्तको दरबारका विषयका सपनाहरू अनेक देखिएको चर्चा गरियो। अब नौ सर्ग सुरु हुन्छ। यस सर्गमा शकुन्तलामा यौवन सौन्दर्यको पदार्पण हुन्छ र प्रणयको प्रथम भावको स्फुरण हुन्छ। यो सर्गमा पृथ्वी छन्दका 43, पद्यहरू रहेका छन्। त सुरु गरौँ नवम सर्ग, छन्द पृथ्वी। छ बैंस वन बागमा प्रकृतिको हरा भागमा, बसन्त छ परागमा विहगका गला रागमा, प्रशाख तरु रम्य छन् हरित रङ्ग वैशाखमा, विभाग वनका झुले मधुर रागका लागुमा, छ काग पनि कोयली मधुर कोयको शब्दली, डटे तरु फुली झुली नरम बैंस जादु बली, नवीन सुषमा फुली अवधि गङ्गना क्या खुली, फुलेर सुषमा झुली मृदुलता लताको मिली। कुरङ्ग वन रङ्ग भो बहुविहगका सङ्गमा, प्रसङ्ग घुइरा चले कुसुम ओठका रङ्गमा, अनङ्ग छ तरङ्गमा प्रकृत सिर्जना ढङ्गमा, उमङ्ग वन अङ्गमा लहरिँदो छ क्या दङ्गमा। बसन्त छ अनन्तको मधुर पन्थ झैँ सन्तको, बलि कुसुम वृन्तको हृदय दीप्ति झैँ अन्तको, खुल्यो मुख दिगन्तको विदु मुहारका दन्तको, प्रवास फुटित पन्थ भो छ सपना महाशान्तको। बढेर नभ आँकुरा भुइँभरि हराउ भरा, मुसुक्क लहरा हरा बिटपको लिँदी पाखुरा, चरासरी नयाँ कुरा यति बढेछ छापी धरा, भनेर कुसुमा करा द्युति पुर्याउँछे टाकुरा, बनेर नृप वन्य झैँ ऋतु वरेण्यमा गण्य झैँ, कुबेर धन धान्य झैँ कलुष कालीमा शून्य झैँ, मनोहर अनन्य झैँ मदन जन्य लावण्य झैँ, प्रफुल्लित हिरण्य झैँ छ ऋतुराज सौजन्य झैँ। लिएर मृदु मञ्जरी त्यसभरि भरि ती जरी, नशासरी रङ्गीन छन् जुन त्यसैभरि बेसरी, हवा हरहरी गरी मलयको परीको थरी, हिलाउन डुले धरी चमर हेर लाखौँ थरी। डटी बसनमा हरा मखमली बनाई धरा, लिई कुसुमका सुरा पुलकमा पुर्याई सिरा, गवाउन सिकी चरा सुरभिले छुँदो उर्वरा, प्रसून ज्वलिताम्बरा नृपच राज गर्दो धरा। रङ्गीन उसको कला कति भला रसामा खुला, नचाउँछ पला पला सुचपला मुना कोपिला, अनेक रसिला थला मृदुगला गुजिन्छन् भला, तगिकन तला तला कुसुम रङ्ग मञ्ची कला। छै मृदु छन्दमा कुसुम बन्धका गन्धमा, विकास दिलको लिँदो किरणदार आनन्दमा, झिनो छिनो चिनो दिँदो मधुर शिल्पको स्वल्पता, कुदेर मृदु होठती छ मुस्काउँदो फुलमा। विशाल पटमा टमाटम भरी टुना चातुरी, टुसाउन लगाउने किशलई हरा माधुरी, थपी रङ्ग थरी थरी कुसुममा सहस्राधरी, विचित्र महिमा दिने कुन छ चित्रकारी हरि। हराभरा धराभरा वनभरि कुनै अप्सरा, बसे सुरपुरी कतै अमृतको घडाली खडा, दिँदी छकित त्यो सुरा मधुर शान्त शिरका परी, रङ्गीन भई झल्किने अबनी बीच छिर्का भरी। छचित सबल रङ्गमा लहरिँदो लता सङ्गमा, फुलेर मृदु ढङ्गमा मधुरता लिँदो अङ्गमा, शिखासरी धधपकिँदो मधुर वासको नै कतै कतै लहरमा हरा छ लहरा फुले दङ्गमा, कतै मधुर माधुरी मधुभरी चढी क्या धुरी। अपार गति पारमा विपिन सार संसारमा, छ चाल व्यवहारमा प्रगतिमा र विस्तारमा, झिना मधुर तारमा भ्रमर भारका सारमा, मनोहर मुहारमा मधुरता छ विस्तारमा। अनेक छत एकता बहुल मञ्जरी मञ्जुल, निकुञ्ज भर गुन्जिँदो कुसुम पत्रमा पुन्जिँदो, सिँगार नव पाउँदो मधुर काम फैलाउँदो फुरेर रङ्ग रूप नै सबल सिर्जना झैँ हुँदो। छ हाँस सब वासनामय महाचिदाभासमा समुल्लसित ज्योति छन् सृजनका हृदयाकाशमा। बनी मधुर बोल्दछन् विहग जीवनी आशमा। उही छवि छ झल्किँदो मृदुल सरसरे घाँसमा। सफेद कर काँच झैँ सकल मोलका काममा झिलिमिली रगाउँछन् कुसुम कालका रङ्गमा। सबै किरण कामना हृदयका बनी भावना तिनै किरण पोषमा मधुर तोष हालिकन नसाभर सुराभरि रङ्ग र रूपमा माधुरी प्रकाशन प्रयत्नमा अधर हालिदिन्छन् हरि। छजो अमित ब्रह्मको निज अनन्त आनन्दिता त्यही प्रथम भावको स्फुरणमाली स्पन्दता। सुगन्ध सरिबन्ध भई कुसुम कुडमल स्वप्नमा अनन्त मृदु ओठली छकी बसन्त विस्तारमा। अबोल पनि बोल भई अचलसम्म नै दोल भई सुधा मधुर घोल भई भ्रमर जीवका मोल भई फुली सृजन पुष्प झैँ प्रथम प्रातमा खातमा सिके कुसुमले कि यी विपिन बीच फुल्ने कला। झरेर तरुणोपना हरित रङ्ग बल्दो घना छुँदो सब मुना कुना नित नवीन टुना भरी विहङ्गम गला गरी मधुर वेणु झैँ मोहन जगत छ कि बनाउँदो नित नवीन वृन्दावन। कि रागहरू रङ्गिँदै मधुरका मिही तानमा हरा मन हरा कतै अरुण रुष्ट भावादिमा बनी रग विभिन्नता छिरबिराउँछन् के यता चलौँ मृदु झुलौँ फुलौँ रव गरौँ भने झैँ कता। चरा छ जसको कुरा अनिच रोगन नै हरा छ पुष्प मधुरो शिरा किसलया धरा हृद हरा छ राज्य जसको हरा कुसुम बल्लरी मन्दिरा हरा छ मृदु बिस्तरा वन छ बैसकी अप्सरा। जहाँ तरुण नृत्यकी तरुणता छ भर्दी लता दिए मधुरो सुरा पुलकले भरी सरसरा दिएर मधुरो सुरा पुलकले भरी सरसरा उरोज मृदु उपसिने मधुरता नयाँ भावका झरे वन विषय परे अब शकुन्तलामा पनि। जहाँ पिकछ प्रश्नमा हृदयभित्र को हो भनी जहाँ मृदुल पालुवा मदनको छ पर्दा धनी प्रसून सपना बनी छ मधुदी लिँदो भुनभुनी बिहार वनमा गरी अब फुलिन फुकी कामिनी। बनी रुचि र यौवनी सकल रङ्ग राम्रा बनी कपोल कुसुमै बनी सुमन रङ्ग भई रोशनी कुरङ्ग नयनी यिनी मृगका जस्ता आँखावाली कुरङ्ग नयनी यिनी ललितता लता की बनी बनिन विपिन झैँ धनी मदन मोहिनी मोहनी। कथाहरू पुराणका विपिन गर्दछन् वर्णन प्रफुल्ल लहरा जहाँ हरहरा हवा हर्दछन् अनन्त रुचि रङ्गिनी मदन मोहिनी मोहिनी स्वरूप छ र कृष्णजी तल झरे कि झैँ छन् यिनी। सुरेख मृदु अङ्ग छन् वश अनन्त आफै हुने बनी भजन भृङ्गको हृदयले सुधा नै लिने शशि रवि दुवै हुने नजरमा नयाँ रोशनी हुने मरण नै मजा पैरमाथि छाती धरी। कहाँ प्रकृत साधु छन् हठ योगका भक्तती नजान्नु गिरिजापति प्रकृति हाय कस्तो गति। अमानव छ शून्यता नजरमा न रोमाञ्च छ साधु मकनै उही जुन अगाडि सत जादु छ। पर्यो विपिन जानु नै किन बसी घरैका घर जितिकन अनङ्ग नै विजय माधुरीको घर। झरेर घर मोहिनी बनिदिए यहाँ जो हरि उनैकन भजे पुग्यो मृदुल अङ्गमा बेसरी। छ ईश कुन ठाउँमा छ जुन ठाउँमा माधुरी महातप त्यही न हो भजन गर्छ जो स्वपरी। बुझे मधुर रूप नै निगम नै छ के काम र बुझे हृदय प्रेमको भव छ स्वर्गको मन्दिर। बुझे सरस लाजको मृदुल नाईको माधुरी, छ दर्शन यहाँ अरू कुन जगत विषय चाहिने। अनन्त मृदुता त्यसै विजय गर्न दिन्नन् यहाँ, कडा परुष हातले मृदुलता कहाँ छोइने। अनन्त रसकी सुधा हृदय मोहिनी पो मता, सुरेश हरिकी छटा मकन पाउँछौ लौकता। समुच्च मृदु भावनासित म दिव्य टुना कन, सधैँभर भजे मछु प्रकृत प्राप्त आत्मा कन। ममा शरम चित्तमा नरम रङ्गले आउँछ, कडा परुषता हुँदा दिल नित्यले मोहिँदा। म सत्य अनि नित्यकी मधुर मोहिनी हुँ बुझ, भनी मकन मृत्तिका नछुनु लाग्छ लज्जा अझ। यही छ ध्वनि रूपको कुसुम तुल्यको यौवन, प्रदर्शन गरी गरी हृदय गर्छ आमन्त्रण। अहो रुचिर रूपकी मृदु शकुन्तला मोहिनी, यहाँ किन झरिन् र को हृदय डाक्न आइन् यिनी। तमोवृत छ जो जगत विषयका खिचातानमा, यहाँ हृदयका चरा परुषका सुखासानमा। यिनैकन गरौँ भनी मृदुल रूप आमन्त्रण, भुलाउन फुलाइने मृदुल मन्त्र हो यौवन। न लेस भर लोभका न कटु कामको कामना, लिकन छुनु यहाँ भनिदिँदै सफा सम्झना। गुलाबहरू बेलिँदै विषयपत्र झारी झरे, उडेर तर मोहनी मृदु कपोलमा ती चढे। वियोग सरी बन्दछन् कुसुम बोट भई कण्टक, सजीव अमर प्रभा तर बनेर निष्कण्टक। अनन्त समयैभरि प्रकृत प्रेमले पाउने, बनिन् अमृत झैँ यिनी अधरदार पृथ्वी विषे। अरू चपल चारुता चटुलता र चाञ्चल्यले बनेर नखरे ठिटी मन इशारिने बढ्दछन्। यिनी मधुर भावकी सरलता फुलेकी लता समान अति चारु छन् प्रकृत भाव लज्जास्पदा। हवा सदृश बग्दछन् सुरभि भाव सानन्दती, तिनी प्रकृत चालकी मृदु प्रवाल छन् मालती। मुसुक्कसित मुस्किँदा कुसुम फुलेकी संसारमा, अझै शरम खोज्छ रे प्रथम लालीमा सारमा। यिनी शरम शुद्ध छन् मधुर रङ्ग चढ्दै छ त्यो, छ खाली वन कोपिले रङ्ग कसो कसोमा। अहो उघारिन उघारी नै छ कि तयार झैँ माधुरी, उषा सदृश प्रातको उदय थोर बाँकी हुँदा। बुझे पनि नबुझ्नुमा छल गरी दिलै भज्नुमा, सुने पनि नसुन्नुमा नबिझिए त्यसै बिजुनुमा। अनेक नखरा गरी रिझिनुमा तथा रिझुनुमा, म देख्छु प्रभु मोहनी हृदय जीवको खिच्नुमा। यही प्रकृत भावना अलिलिँदी मिहिरञ्जक, मिठास सरसाउँदी अविदिता बनी कामना। कुरङ्ग बनरङ्गले कुसुम कालकी झैँ मुना, छ सूक्ष्म ललिताङ्गिनी वदनकी सुगन्धी पना। सुनि प्रणयका कथा प्रथम भाव केही पाउँदी, मिही मृदुल चालले श्रवण थोर ढल्काउँदी। अदृष्ट पछिको कुनै हृदय बीच स्वप्न हुँदी, तिनी मृदुल यौवनी रति समान बस्छिन् हुँदी। अदृष्ट पछिको कुनै हृदय बीच स्वप्न हुँदी, तिनी मृदुल यौवनी रति समान बस्छिन् हुँदी। 43औं श्लोक। बस 9 सर्ग समाप्त भयो। यस सर्गमा शकुन्तलामा यौवन सौन्दर्यको पदार्पण भएको र प्रणयको प्रथम भावको स्फुरण भएको अवस्थाको वर्णन गरिएको थियो। अब सुरु गरौँ दशम सर्ग। दशौं सर्गमा राजकाजका हैरानले थकित भएका राजा दुष्यन्तको विदूषकका साथ रथमा चढी शिकार खेल्नका निम्ति लावा लस्करसहित वनतर्फको आगमनको कथा प्रसङ्ग वर्णन गरिएको छ। यसमा इन्दिरा छन्द, गोपी गीतको छन्द जो इन्दिरा छ, इन्दिरा अथवा अपरान्तिका अथवा कनकमञ्जरी, ललिता विभिन्न नामले चिनिने यस छन्दसँग मिल्दोजुल्दो अन्य छन्दको समेत प्रविष्टि गराएर उपजाति जस्तो पनि कतै कतै देखिने गरी यो सर्गको संरचना तयार भएको छ। यसमा जम्मा 43 पद्यहरू रहेका छन्। आउनु सुरु गरौँ दशम सर्ग। गुण सुवर्णका आढ्य आकर, चहकदार छन् नृपतिका वर, यस फिजाउँदा विश्व नै भर, उदय स्वर्णका कान्ति सुन्दर। नछकसी कुनै राख्न त्यो दर, लेखनी त्यसै बन्छ कातर। समरसिंहती उच्च शासन, गुण पहाडका कीर्ति कानन, बीच बल्लरीका ध्वजा फुली, फरफराउँदो राज्यमा डुली। गौरवी बनी उत्तमोत्तम, नृप नृसिंह छन् ती प्रजाकन, तिमिर रूपको शत्रु नासिने, सरसमानका रश्मि फैलिने, पूर्व सानुमा छन् दिवाकर, तिमिर शत्रु ती स्वर्ण सुन्दर। दश दिशा तिनी हाँक्दछन् रथ, कनक कीर्तिको उच्च ती पथ। उर उदारका दान निर्झरी, अरू बहाउने वीरता गिरी, यस हराभरा दीप्त कानन, शिखर स्वर्गका भूमि धारण। कीर्ति बल्लरी बागमा फुली, नरम वासले मगमगाउँछ, रङ्ग रङ्गका फुल रङ्गिनी, कुसुम कालमा कोकिलायिता। भारतेन्दु ती हृदय सिन्धुका, कीर्ति कौमुदी पूर्णिमा बनी, कुसुम चूडती उर्ली आउँदा, क्या फुलाउँथे बीची बल्लरी। अवनीमा बनी भूपका मणि, स्वर्ग चित्र झैँ व्योमका मणि, तारका मिले तुल्य सुन्दर, जनमिलापले राज्य मन्दिर। सुख र ज्योतिले नित्य छाउन, तल झरे शशि सरी उदाउन। रङ्ग देखिँदै हृदयभित्रका, यदि फुलुन् सबै लवजवासले, तब बनाउँथे पत्रका पट, रसिक सामुमा चारु चित्रका। तर छ सामुमा खाली बादल, दूर श्रृङ्गको दृश्य ढाकिने, हृदय देख्छ जो कीर्तिका धन, सहज ढाक्दछन् शब्दका घन। गगन नीरमा एक सूर्य झैँ, सहज गर्दथे धूप शासन, चन्द्रमा बने तारका बने, नृप अरू उनी सामु धूसर। तम विषय छटा छाउँथे अझ, उडु निभाउँथे ज्योतिले यिनी। विपुल वक्षका वीर बान्किला, तिलकदार छन् पुष्टवालयी, मुख छ तेजिला ओजदार छन्, सब प्रतापका दिव्य सार छन्। जलधिको तिनीमा गभीरता, विमल भावका बीचीका छिना, गुण बनाउँदै रत्न कुद्दछन्। जति वर्षिँदो दानको घडा, उत्ति धर्मका राह कुद्दछन्। गजवती भने नित्य उत्ति छन्। विष्णु रूपका युग्म बाहुली, राज गर्दछन् भूप भूमिमा, बाहुली दुवै स्वर्गमा पनि राज गर्दछन् देवताकन। शिखर बीच छन् वीर शङ्कर, तारका विषय छन् दिवाकर, ऋतु समस्तका यी वसन्त छन्, कुसुम कीर्तिका रङ्ग अनन्त छन्। कविहरू बनी गानका चरा, निड रूपकी त्याग्दछन् धरा। गुण निड हृदय पङ्खले पाउँदै सुरा, उच्च कनकको कीर्ति कान्तिमा। मृदु मुहारले कामदेवका, समर देवता डाल डोलका, चतुर हान्दछन् युद्धमा सर, युवती देख्दछन् पुष्पका तर। दीनका यिनी कल्पका तरु, कुसुम रत्न छन् बाहुमा भरी, सब पुकारका श्वासले सदा प्रकृत भावले आउने झरी। कल्पवृक्ष त्यो स्वर्गमा बरु, नर निमित्तको छैन रे तरु, फुल टिप्दछन् देवताहरू। एक सूर्यले फुल्छ जीवन, नित हराभरा रङ्ग रङ्गमा, किरण केन्द्र छन् चित्तका सब, जनजरा बनी पाउँछन् रस। मधुर बीज झैँ स्वप्न बढ्दछन्, देश कालमा रङ्ग रङ्गिन, सौख्य कुञ्जका वृक्ष झैँ प्रजा पाउँछन् हरा धन्य जीवन।
स्वर्ग पंखका नीड सुन्दर, विहग भावका पत्र मन्दिर, मृदुकला छ क्या रङ्ग लेखिने, मृदुकला छ क्या रङ्ग लेखिने, पत्र पुष्पमा मन्जु देखिने। समर घोष छन् मेघ झैँ अरिनी भाउने घोर गर्जन, रुधिर शत्रुको बन्द थियो झरी, देख्दथे यहाँ मित्रले तर, धनुष इन्द्रको कीर्ति सुन्दर, दिल खुसाउने लोकको सब। हरित कुञ्जको माथि उच्चता, सात श्रृङ्गमा रम्य गाउँमा, तुहिन देशका काँधमा कहीँ, शिखर उच्चमा गुण लाउने, विहग सिंह झैँ व्योमचारक, पङ्ख कीर्तिका भूप फिज्दथे। गगन झैँ सदा यी उदार छन्, ग्रह विचार ती तेजदार छन्, पवन चल्दछन् युग सुवर्णका, विश्व प्रेमका स्वप्न बन्दछन्। सकल तारका ती विचारका, नीतिमा लिई तौल अड्दछन्, ईश सूर्य झैँ पाउँछन् पथ, कर फिजारी सृष्टि चल्दछन्। हित अगाधमा प्रेम सागर, पुत्रवत प्रजालाई हेर्दछन्, रत्न रत्नका बुँद देशमा, जलधिकोशका झर्र झर्दछन्, ज्योति झर्दछन् स्वर्ग देशका, पुष्प झैँ कला माथि पर्दछन्। न्याय तौलको झैँ तुला बनी, युगल हातको तुल्य थालमा, वजन नापिने रौ प्रमाणका, यस फिजाउँछन् न्याय मूर्तिको। तुहिन पूत भई पग्लिने त्यसै, अति दयालुता शुभ्र शैलको, सलिल नागिनी भई झरेसरी, तरल रौप्य झैँ झर्दथी तल, पार्न क्षेत्रका वक्ष नै हरा। विमल भावले अवधिमा पुगी, स्वर्गमा चढी फेरि ओर्लिन। नितहरा यिनी छन् महिरुह, कर हजार छन् दान विस्तृत, अमृतता फली प्यास मेटिने, खबर ल्याउँथे देवदूतले। मलयसम्मका वायु चाखका, सुरभि कीर्तिको गन्ध पाउँथे। जति दुह्यो उति कामधेनु झैँ, सद्गुणी त्यही पाउँथे सुधा। शस्य चाहिने कामधेनुमा, भक्ति चाहिने खाली भई यता। नील छत्रका ग्रह जुहार झैँ, राज्य पाउँदा चन्द्र शीतल, सब प्रजा थिए चमचमाउँदा, सुख प्रकाशले उत्तरोत्तर। भक्त धर्मका युक्त कर्मका, साधु मर्मका विज्ञ भूपति, दुष्ट व्याघ्रका चर्म नै झिकी, रिपु शिकारमा कीर्ति पाउँछन्। बागमा यिनी सौख राख्दछन्, कुसुम कीर्तिका मृदु फुलाउने, सूर्यकान्तिका स्वकरले रची, रङ्ग रङ्गका सुरभि सुन्दर। राज्यको कला छाँट काँटमा, वन बनाउँदै बहुविभागमा, विज्ञको सभागृह जुहारले, बाटुलो बनी पूर्ण रूप छ, निष्कलङ्कतामा नवैलिने, नृपतिको त्यहाँ चन्द्र रूप छ। मधुर कान छन् गानमा यिनी, सूक्ष्मती कला सारका कसी, समर मार्गमा चातुरीली, प्रीतिले लिने शान्तिको पथ। सत्य पालनामा सुधीर छन्, नीति राजको सत्यमा अडी, आफूले रची जाल पर्दछन्, दुष्ट माकुरा सोही जालमा। तुल्य दृष्टि दिई अल्प उच्चमा, पर्णका कुटी रश्मिले छुने, किरण छुन्छ जो श्रृङ्ग स्वर्णका, बालुवाभरि सोच झल्किने। उदय स्वर्णले खुल्छ शासन, दिनभरि फिजी कीर्ति घामको, दिन स्वदेशमा छन् समुज्वल, स्वर्ण हस्तले स्वर्ग भज्दछन्। अस्त भइयता देशमा अरू, पछि उदाउँछन् स्वर्ण कीर्तिमा। थकित झोझले राजकाजको, दिन खुला हुँदा रम्य आजको, अब शिकारमा जान चित्त भई, वन विहारमा छन् तयार ती। दुष्यन्त राजाको वनको भ्रमण सुरु हुन आँट्यो। कनक सूतको कोट झलमल, रत्नदारमा मनमथो ज्वल। मनमथो भनेको कामदेव, कामदेव जस्तै उज्याला। बगलमा धरी चर्म म्यानमा, अति सुहाउँदो वक्र रेख त्यो। कनक ताजली हिरक द्युति, रत्न लुर्कने दिव्य झलमल। विपुल भालमा पीत चन्दन, माल्ययुक्त छन् देश नन्दन। पैर ढाक्दछन् ट्याम्म वस्त्रले, सुन सिँगारको पाउ पोस छ। सुन सिँगारको पाउ पोस, सुनले टल्काएको जुत्ता।
रथ चढे तिनी चार अश्वको, टलकदार छन् अश्व तेजिला, टाप कटकिने लोह झिल्किने, छाँट काँटका स्निग्ध यालका, गुच्छदार छन् लोल पुच्छर, धावनेच्छु छन् रोकिँदा तर, धावनेच्छु दौड्न खोज्ने घोडाहरू, पद अधीर भई ती उचाल्दछन्, हिनहिनाउँदै मार्ग खातिर, धनुष हातमा कोश पीठमा, बगलमा बसे बकबके अब, मुख हँसाउने दीर्घ मार्गको, अश्व चल्दछन् अग्र प्रेरित, रथ सिंगारको चल्छ ती पछि, छल्छ दीर्घ भई लाम लस्कर, नजरले त्यसै दृश्य देखिने, पद हजारका वाद्य बज्दछन्, चालमा मिली बढ्दछन् अघि, ढरर ढम्म भई बज्छ ढोलक, छनन छन्न छन् वाद्य रुन झुने, धुधुधु गर्दछन् तालमा मिली, पयर चल्दछन् लाम लस्कर। गगन खैरियो धुली धुसर, खैरो भयो, जनसमूहको आँधी आउँदा, वाद्य छन् जहाँ मेघ गर्जन, पद हजारका वृष्टि झर्दछन्। कनकयानमा सूर्य तुल्यति, कनकयान सुवर्णको सुनको यान, धनुष हातमा रश्मि झैँ सर, क्रूरताहरू मार्न चल्दछन्, विपिन मालिनी अन्ध गौवर। कनकयानमा सूर्य तुल्यति, धनुष हातमा रश्मि झैँ सर, क्रूरताहरू मार्न चल्दछन्, विपिन मालिनी अन्ध गौवर, विपिन मालिनी अन्ध गौवर। यो सकियो दशौं सर्ग। यसमा राजकाजका झोझले थकित भएका राजा दुष्यन्तको विदूषकका साथ रथमा चढी शिकार खेल्नको निम्ति लावा लस्करसहित धुवाँ धुलो उडाउँदै वनतर्फ आगमनको प्रसङ्ग वर्णन गरिएको छ। राजा दुष्यन्तको कान्ति सुन्दरताको चहकदार अवस्थालाई वर्णन गर्न कवि स्वयं पनि डराएको आभास देखिएको छ। दुष्यन्त प्रजाबीच नृप नृसिंह, राजाहरूमध्येका नृसिंह नृप नृसिंह, अन्धकार रूपी शत्रु नाश्ने वीर एवं भारतेन्दु अथवा हृदय सिन्धु बनेका छन्। सूर्य जस्तै दुष्यन्तका अगाडि चन्द्रमा, तारा, सूर्य, अन्य अन्य राजाहरू पनि धुस्रा बनेका छन्, फुस्रा बनेका छन्, प्रभाहीन बनेका छन्। तिलक लगाउने गम्भीर विमल भावका दानी, धार्मिक विष्णु रूपका स्वर्गमा पनि राज गर्न सक्ने दुष्यन्त युद्ध कौशल, प्रजा सौख्यका शत्रुनाशक, न्यायका प्रतिमूर्ति, दयालु एवं सुखी दानवीर तथा देवताका दूत समान देखिन्छन्। सद्गुण, राज्य, चन्द्रशीलता, धर्मभक्त, कर्मयोगी, बगैँचा प्रेमी, कलाकार, जिज्ञासु, निष्कलङ्क, गायक, श्रोता, शान्तिप्रेमी, सत्यवादी, गरिबप्रति सहानुभूति राख्ने, राजकाजमा दिक्क हुँदा शिकार खेल्ने बगलमा चर्म म्यान लगाउने, हिरक द्युति, पीत चन्दन माला सुनका पाउपोस लगाउने यस्ता स्वभाव भएका राजा दुष्यन्त आफ्नै निजी स्वभावहरू ये बोकी उनी विभिन्न आफ्ना सैनिकहरूका साथमा जङ्गलमा शिकार खेल्नका निमित्त हिँड्छन्। दुष्यन्तको चरित्र चित्रणमा लाग्दा लाग्दै कविको यो सर्गमा कथानक कमजोर बन्न पुगेको छ। केवल चरित्र चित्रण मात्र यहाँ छ, कथाले अगाडि गति लिन सकेको देखिँदैन। दुष्यन्तको क्षमता विकासका लागि विभिन्न प्रमाणहरू यहाँ प्रस्तुत गरेका छन् महाकविले। यसमा कवि प्राकृतिक वर्णनमा मात्र होइन, चरित्र चित्रणमा पनि अत्यन्तै सफल देखिएका छन्। कतै शकुन्तलाको चरित्र चित्रण, कतै दुष्यन्तको चरित्र चित्रण, कतै प्रकृतिको चरित्र चित्रण, कतै कण्व ऋषिको चरित्र चित्रण, यस्तै गर्दै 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 कवि महाकाव्यलाई अगाडि बढाउँदैछन्। देवकोटाले यस महाकाव्यलाई नेपाली महाकाव्यको शून्य स्थितिको अभाव पूरा गर्ने महाकाव्य भनेर आफ्नो वक्तव्यमा पुस्तकको सुरुमा नै भनिसकेका छन्। कविता कोमल वनिता रसयति रसेन सम्मिलिता उनले सुरुमा नै भनिसकेका छन्। त्यसैले यसले आफ्नै विशिष्टता बनाएको छ भन्ने उनको स्वयं मान्यता पनि छ। त मित्रहरू, हामीले दशौं सर्गसम्मको वाचन सुन्यौं। अब 11औं सर्ग अगाडि सुरु हुन्छ। 11औं सर्गमा विभिन्न कथानकहरू अगाडि बढ्दछन्। धैर्य धारण गर्दै गर्नुहोला। अर्को सामग्रीमा हामी 11औं सर्ग श्रवण गर्नेछौँ। हरि ओम तत्सत। जय शाकुन्तल।